लैंगिक हिंसा विरुद्ध विभिन्न अभियान र सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिँदै आएको भए पनि नेपालमा लैंगिक हिंसाका घटनाहरूमा वर्षेनी वृद्धि भइरहेको छ। सरकार, गैर सरकारी संस्था तथा नागरिक समाजका विभिन्न तहबाट गरिएको प्रयासले समस्या समाधान हुने अपेक्षा गरिए पनि तथ्याङ्कले देशमा लैंगिक हिंसाको अवस्था अझै पनि गम्भीर रहेको देखाएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो वर्ष मात्रै लैंगिक हिंसाका करिब 24,000 घटना दर्ता भएका छन्। तीमध्ये 16,434वटा घरेलु हिंसाको उजुरी परेको छ। यसैगरी यौन हिंसाका 3,489, बलात्कारका 2,507, बलात्कार प्रयासका 460, बाल यौन दुरुपयोग दुर्व्यवहारका 363 र बलात्कार गरी हत्या गरिएका 6वटा घटना भएका छन्। त्यस्तै 54 जनालाई बन्धक बनाएर बलात्कार गरिएको छ भने 19 जनालाई मानव बेचबिखन गरी बलात्कार भएको तथ्याङ्क बाहिरिएको छ। यसैगरी घरेलु हिंसा, दाइजो सम्बन्धी हिंसा र मानसिक यातनाका घटनाहरूको संख्या पनि उल्लेख्य छ, जसले घर, समाज र सार्वजनिक स्थलहरूमा महिलाहरू ढुक्कले बस्न सक्ने अवस्था छैन भन्ने दर्शाएको छ। यस्तै राष्ट्रिय महिला आयोगका अनुसार घटनामा आरोपित मध्ये अधिकांश चिनजानकै छन्। कुल आरोपित 3005 जना हुँदा नाताका आधारमा 91.1% आरोपित चिनजानका व्यक्ति भएको तथ्याङ्क छ। त्यसमा पनि 451 जना पारिवारिक नाताका व्यक्ति रहेको आयोगको भनाइ छ।
आर्थिक हिंसा, राजनीतिक हिंसा, सामाजिक हिंसा, धर्मका नाममा गरिने हिंसा, सांस्कृतिक हिंसा अनि धेरै हिंसा। र धेरै मान्छेहरूले महिला हिंसा गर्ने भनेको चाहिँ तिनजना मध्येका 91% मान्छे तिनजना हिंसा गर्छ। घरमा छोरी बाइबाट, बाबुबाट, छिमेकीबाट सुरक्षित छैन। सबैभन्दा सुरक्षित स्थल भनेको त्यहाँ पनि सुरक्षित छैन। विद्यालयमा शिक्षकबाट नानीहरू असुरक्षित छ। अब तपाईँलाई त्यो टोलमा गेस्ट हाउसमा बसेका नानीहरू पनि हिंसामा असुरक्षित छ। र सार्वजनिक स्थलमा गाडीमा बसमा हिँड्दा पनि महिलाहरू असुरक्षित छन्।
कानून अनुसार बलात्कार तथा घरेलु हिंसाका घटनामा दोषीलाई कडा सजाय हुने व्यवस्था छ, तर प्रहरीमा घटना दर्ता गर्ने प्रक्रिया जटिल हुनु, पीडितमाथि सामाजिक दबाव हुनु र कानुनी कारवाही ढिलो हुनु जस्ता समस्याहरूले पीडितहरू न्यायबाट वञ्चित हुने गरेका छन्, जसमा सरकार समेत संवेदनशील नभइदिँदा लैंगिक हिंसा विरुद्धका अभियानहरू अभियानमै सीमित हुने गरेको सरकारवालाहरूको दावी छ।
अनि 16 दिने अभियान, मानव अधिकार, महिला आयोग, महिला मन्त्रालय, ओडा, नगरपालिका अनि मञ्चमा गएर लिएर बोलेर हुँदैन। महिलालाई वास्तविक पीडित महिलाको लागि न्याय चाहियो। त्यसले गर्दा राजनीतिक दलहरूको प्रतिबद्धता चाहियो, कानुन कार्यान्वयन हुनु पर्यो, अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौता व्यवस्थापन हुनु पर्यो।
सरकारवालाका अनुसार लैंगिक हिंसाको वृद्धि हुनुको पछाडि शिक्षाको अभाव, बेरोजगारी, गरिबी र समाजमा जरो गाडेर बसेको पितृसत्तात्मक सोच मुख्य कारण हुन्, जसको समाधानका लागि कानुनी प्रावधानको सुदृढीकरण, पीडित मैत्री नीति, समुदाय स्तरमा लैंगिक समानताका लागि सचेतना कार्यक्रम, आर्थिक सशक्तिकरणका अवसरहरू सृजना, नीतिगत सुधार लगायतको आवश्यकता देखिएको सरकारवालाहरूले बताएका छन्।
अब यसको विषयमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा नैतिक शिक्षाको कुरा हो। मान्छे जबसम्म नैतिक ज्ञान बन्दैन तबसम्म लैङ्गिक हिंसा बढिरहेको छ। विशेष गरी महिला हिंसामा सासूलाई बुहारीले हेला गर्ने, बुहारीलाई सासूले हेला गर्ने, महिलाले महिलालाई बढी हेला गर्ने गरेको देखिन्छ। पुरुषको तुलनामा महिलालाई महिलाले नै बढी हिंसा गरेको देखिन्छ यो तथ्याङ्कहरू हेर्दाखेरि। त्यस कारणले हरेक मान्छे संयमित भएर, एउटा धार्मिक भएर, अलिकति अनुशासित भएर त्यसो सोच्दाखेरि सबैले राम्रो व्यवहार गर्दाखेरि लैङ्गिक हिंसालाई अन्त्य गर्न सकिन्छ, त्यसमा नेपाल सरकारले पनि समयअनुसार कानुनहरू परिमार्जन गर्दै लाने, लैङ्गिक हिंसा सम्बन्धी अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसो गर्यो भने लैङ्गिक हिंसालाई कम गर्न सकिन्छ।
लैंगिक हिंसा रोकथामका लागि अभियानहरू व्यवहारिक तहमा लागू गर्न स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्म समन्वयन आवश्यक छ। अन्यथा हिंसा लुकाउने प्रवृत्ति, कानुनी जानकारीको अभाव र सामाजिक कलङ्कको डरले महिलाहरूको अवस्था झन विकराल बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।